बल जोइन्टको यो ग्रिज चाहिँ नि गएको छ र मोटा खर्च हुनेवाला छ चाँडै नै। जुन ड्राइभिङ एक्सल लेफ्ट र राइटमै हुन्छ र यो जुन माथि देखिरहेको यो अप्पर आर्म भयो, यो चाहिँ लोवर आर्म भयो। अघिसम्म टन्टलापुर घाम लागिरहेको थियो है। असारको जे होस् अब न्युजमा पनि आइरहेको छ नि त, अबको एक हप्ता चाहिँ नि 34 जिल्लालाई प्रभावित पार्छ, रेड अलर्ट नै जारी भइसकेको छ। र म प्यारी भट्टामा आइसकेको छु। हजुरहरूले थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ है यो भिडियो के विषयमा हुनेवाला छ भनेर। हेलो नमस्ते, सुस्वागतम। अनि मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। आशा गर्छु हजुरहरूले असार 15 एकदम भव्य रूपमा मनाउनु भयो होला भन्ने। र आशा गर्छु हजुरले जुन लास्ट भिडियो मैले चाहिँ नि राराको भिडियो पोस्ट गरेको थिएँ, हजुरहरूले सोच्नु होला रिपोस्ट गरेँ भनेर, त्यस्तो रिपोस्ट होइन। जुन कन्टिन्यू डेली भ्लगको हिसाबमा हामी कहाँ गयौँ बस्यौँ भन्ने त अलरेडी भिडियो आइसकेको थियो भने यो चाहिँ अब जस्तै एउटा कम्बो प्याक जस्तो भयो कि यो चाहिँ हामीले चाहिँ अब काठमाडौँबाट सुरुवात गरेर अनि रारासम्म पुगेर रारालाई हामीले एक्सप्लोर गरेको र अनि लास्टमा चाहिँ फर्किने बेलासम्मको र फर्किसकेको पछिको त भिडियोहरू त डेली भ्लगमा छँदैछ। जस काठमाडौँदेखि रारासम्मको चाहिँ मुमेन्टलाई क्याप्चर गरेर त्यसको छोटो छोटो भाग देखाउने प्रयास गरेको थिएँ। हजुरहरूले अब रिपोस्ट गरेको अलरेडी हेरिसकेको भिडियो हुनाले खासै इन्ट्रेस्ट देखाउनु भएको छैन, त्यसमा पनि एकदमै त्यसलाई पोजिटिभमा लिन्छु म त्यो पक्कै पनि, किनभने एउटै कन्टेन्ट फेरि दोहोऱ्याएर एउटै कुरा फेरि फेरि दोहोऱ्याएर हेर्नु इच्छुक पनि हुँदैन नि त, म आफू पनि हेर्दिनँ। तर जस त्यसमा मैले आफूले एक्सप्लेन गर्न खोजेको चाहिँ के हो हजुरहरूलाई आजको अहिले भने त्यो भिडियो चाहिँ एउटा कम्बो प्याक जस्तो काठमाडौँदेखि रारासम्म हामी पुग्यौँ भन्ने एउटा चाहिँ नि इन डिटेलमा एउटा मुभी जस्तो बनाउने प्रयास गरिएको थियो र हजुरले माया दिइरहनु भएको छ। जति माया दिनुभएको छ हजुरको मायाले नै मलाई ग्रो अप गर्नलाई एकदम एउटा हौसला मिलेको छ। र भनिहालेँ नि अलिकति अब यो के भन्ने, अब प्यारीको खर्च आउने जस्तो देखिया छ है र दरै खर्च आउने जस्तो देखिया छ। जस्तै मैले भन्छु नि, जहिले पनि म आफ्नो चाहिँ नि कुनै एउटा ट्रिप गरेर आएपछि र घर आएपछि र फुर्सदको समयमा चाहिँ म जहिले पनि आफूले इन्सपेक्ट गर्छु के यो भित्र नै छिरेर होइन, अनि कहाँ के कहीँ ड्यामेज भएको छ कि, डिफ्रेन्सियलतिर लागेको छ कि होइन, अनि बुसहरूमा के असर गरेको छ कि भनेर म आफूले नि इन्सपेक्ट गर्ने गर्छु। त्यसै सन्दर्भमा मैले चाहिँ त्यो एउटा नोटिस गरेँ होइन, एकदमै ठुलो ड्यामेजै भन्दा पनि केही फरक पर्दैन र त्यही कुरा हजुरहरूसँग सेयर गरौँ र हजुरहरूसँग नलेज पनि लिउँ भन्ने, कलेक्ट गरौँ भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरहरूलाई म त्यसको विषयमा आफूले जानेको कुराहरू सेयर गर्छु र के ड्यामेज भएको छ भन्ने कुरा। अहिले अब म पानी मस्तले पानी दर्किसकेको छ, अब त्यसलाई स्टार्ट गरौँ। भर्खरै गाडीलाई अलिकति पछाडि सारिएको छ, जुन कुरा इन्सपेक्ट गर्न खोजेको छु मैले होइन, त्यही कुरो देखाउनको लागि। र यो अन्डर बडीमा चाहिँ नै असर गरेको यहाँ देखिसकेको छ, मैले अलिकति अँध्यारो देखाउँछ होला। र यहाँ जुन छ नि यो अब जुन अन्डरबडी पार्ट्सहरूमा चाहिँ नि अब यो हाम्रो यो जुन यो रहेको छ नि, यो भनेको लोवर आर्म भयो। लोवर आर्मको यो चाहिँ नि लोवर आर्म भयो, यो चाहिँ नि बल जोइन्ट भन्छ कि, लोवर बल जोइन्ट भन्दा नि भयो। यहाँनिर लिकेज जस्तो देखिएको छ, जुन ग्रिस हुन्छ यो जुन रबरमा होइन, बल जोइन्ट त यो भयो जसले चाहिँ नि गाडीलाई स्टेबल गर्छ। र जस्तै यो बल जोइन्टले गर्दाखेरि टायर अनइभन चाहिँ नि वेयर आउट हुने कारण पनि यो बल जोइन्टले गर्दा हो। र यो बल जोइन्ट अब कसरी गयो भन्ने कुराको म सोचमा परेको छु होइन। ग्रिज आइरहेछ कि यसरी अहिले यसो गऱ्यो भने यो ग्रिज हुन्छ यो रबरको भित्र बल जोइन्ट त यहाँदेखि यहाँसम्मको यो भयो, यसलाई बल जोइन्ट भन्छ। यो लोवर आर्म भयो होइन, हजुरलाई थाहा छँदैछ। अब अलिकति यो उठाउन पाएको छुइनँ नि त, त्यही भएर अलिकति अप्ठ्यारो छ। त्यस्तो चाहिँ रहन्छ। अब यो टाइरड भयो होइन, टाइरड भयो। अब यो स्टेबलाइजर मेन गाडीलाई स्टेबलाइज गर्ने यो स्टेबलाइजर यो भयो, यो सकर भयो, सक होइन। त्यसपछि आएर अब यो चाहिँ एक्सल भयो यो होइन, एक्सल भयो, यो टाइरड भयो, यो एक्सल जुन ड्राइभिङ एक्सल लेफ्ट र राइटमै हुन्छ। र यो जुन माथि देखिरहेको यो अप्पर आर्म भयो, यो चाहिँ लोवर आर्म भयो होइन। र यो माथि पनि अप्पर बल जोइन्ट चाहिँ यो भयो, अप्पर बल जोइन्ट यसलाई भन्छ, यो चाहिँ अप्पर बल जोइन्ट भयो होइन। अप्पर बल जोइन्ट केही भएको छैन र भनौँ न उतापट्टि साइडमा पनि केही भएको छैन। यो चाहिँ कसरी यो ग्रिज भनौँ न यसरी हेर्दाखेरि ग्रिज निस्किरहेको देखिन्छ। र यो जस्तै बम्पिङहरूमा हिँड्दाखेरि चाहिँ यसलाई स्टेबलाइज गर्छ कि, र यसले चाहिँ मेन कुरो भनेको टायर अलिकति तान्ने, जस्तै अब यो लेफ्ट साइडमा भएको हुनाले गर्दाखेरि लेफ्ट साइडमा तान्न सक्छ नि त, लेफ्ट साइडमा चाहिँ टायर तान्छ कि तान्दैन भन्ने कुरो त अब मैले यो चेक गरेको छैन, जस्तै फिल मैले गर्न पाएको छुइनँ। यो जुन देखेँ मैले यो चाहिँ आफूले जहिले पनि मैले भने नि जसरी म अहिले इन्सपेक्ट गरिरहेको छु त्यसरी नै म जहिले पनि फुर्सदको समयमा र अनि केही त्यस्तो अफरोडिङ गरेर आउँदाखेरि म चेक गरिरहन्छु। र अब अस्ति जुन खोलामा मैले गाडी लिएर गएँ त्यसपछि मैले चेक गर्दाखेरि भनौँ न हिजो चेक गरेँ, चेक गर्दाखेरि यो देखेँ। त्यसपछि मैले यसलाई अलिकति रिसर्च पनि गरेँ युट्युबमा होइन, धेरै युट्युबमा रिसर्च पनि गरेँ। गर्दाखेरिको खण्डमा चाहिँ नि यो बल जोइन्टको चाहिँ अलिकति समस्या के कारणले भन्ने कुरो मैले आफूले चाहिँ नि मूल्याङ्कन लगाउन खोज्दाखेरि आफूले मूल्याङ्कन लगाएको छु। र अरू पार्ट्सहरू काहीँ केही भएको छ, जस्तै अब यहाँको हजुरहरूले देखिहाल्नु भयो होइन, यसरी ग्रिज निस्किरहेको देख्न सकिन्छ नि त, यो ग्रिज निस्किरहेको देख्न सकिन्छ, यहीँ फुटेकै जस्तो छ कि यो रबर जुन हुन्छ नि बल जोइन्टको रबर। अब यो चलाउँदाखेरि जुन जस्तै अब म नेक्स्ट भिडियोमा हजुरहरूले नयाँ ट्रिप देख्न पाउनुहुन्छ, त्यसमा म आफूले पनि फिल गर्छु र सर्भिसिङ गर्ने बेला म सर्भिसिङ पर्सनलाई पनि अभियसली यो देखाउँछु नै होइन, र आफूले पनि फिल गर्छु चलाउँदाखेरि। अब त्यस्तो अहिलेसम्मको खण्डमा फिल भएको छैन, तर यो जुन खोलामा जाँदाखेरि अस्तिको खोलाले गर्दा यो भएको होइन, यो अर्कै कारणले गर्दाखेरि भएको, यो अहिले म हजुरहरूसँग एक्सप्लेन गर्छु पक्कै पनि होइन। र प्यारीलाई एकचोटि जस्तै यो टायर अब यतापट्टिको खण्डमा अरू केही पनि काहीँ केही भएको देखिनँ नि त, जस्तै अब यो टाइरड यसमा केही समस्या देखिन्छ छैन होइन, ओके छ होइन। त्यसपछि अब यो एक्सल पनि भनौँ न नयाँ जस्तो छ, केही छैन। अब यो टाइरडको जुन यो रबर छ यसमा पनि त्यस्तो केही समस्या देख्न सकिँदैन। अब स्टेबलाइजरको जुन मेन भनेको स्टेबलाइजरको यो भित्रको बुस हुन्छ कि, यो बुसले गर्दाखेरि जसले गाडीलाई स्टेबलाइज गर्छ नि, गाडीलाई चाहिँ स्टेबल राख्छ, त्यो काम भनेको चाहिँ यो यसको काम हो कि यो यहाँदेखिबाट कनेक्ट भएर अनि यसरी गएर अनि उतापट्टिसम्म गएको हुन्छ। म अहिले उतापट्टि गएर पनि हजुरहरूलाई देखाउँछु। र मेन यो स्टेबलाइजरको जाने भनेको चाहिँ यो भित्र बुस हुन्छ कि, यो भित्र बुस हुन्छ, यो बुस अब यो भित्र रबर हुन्छ, बुस हुन्छ, त्यो बुस चाहिँ नै गएको छ छैन भन्ने कुरो गाडी यदि चाहिँ नै अनइभन चाहिँ नै स्टे चाहिँ हल्लियो होइन, त्यही कारणले गर्दाखेरि हुनसक्छ। र भनिहालेँ अब यो यिनीहरू अप्पर आर्म भयो, अप्पर आर्मको यो जुन बल जोइन्टमा पनि खासै केही समस्या देखिँदैन। उतापट्टि साइडमा अब यसलाई एकचोटि पाङ्ग्रालाई फेरि उतापट्टि घुमाएर अनि उतापट्टि साइडको पनि म हजुरहरूलाई देखाउँछु। यहाँ अलिकति भुइँमा चाहिँ डर के लागिरहेछ भने नि, जस्तै त्यो किरा के कानमा छिर्ने किरा भनेर पहिला पहिला हामीले सुन्ने गर्थ्यौँ नि, कानमा छिर्ने कुरा किरा के त्यो कतिवटा गोडा भएको किरा हुन्छ नि, त्यो किरा हिँडिरहेछ कि, त्यही भएर म घरिघरि यसो हेरिरह हुन्छु कि फेरि कानमा छिर्ला कि के गर्ला कि भनेर त्यो कुराको पनि ध्यान दिनुपर्ने हुन्छ। मैले यहाँ अघि दौडिरहेको थियो र मैले यता फालिदिएको थिएँ, यहाँ पानीमा परेको छ। अलिकति अब त्यस्तो कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो नि त। र यो जुन जस्तै अब उतापट्टि साइडको हजुरहरूले हेरिहाल्नुभयो, यतापट्टि साइड पनि म यसरी पाङ्ग्रालाई यतापट्टि घुमाएर एकचोटि यतापट्टि पनि चेक गर्छु, हजुरहरूलाई यो क्यामेराको माध्यमबाट यतापट्टि पनि देखाउने म प्रयास गर्छु।
म यतापट्टि आइसकेको छु र अघि जुन मैले देखाएँ नि स्टेबलाइजर, यो स्टेबलाइजर चाहिँ यो उतादेखिबाट नै यतासम्म आएको हो। अघि उतापट्टि साइडबाट जुन कनेक्ट भएर यसरी भित्रबाट देख्न सकिन्छ, उहाँ परबाट आइरहेछ नि, यो भनेको चाहिँ मेन गाडीलाई स्टेबल गर्ने काम, त्यही भएर यसको नाम स्टेबलाइजर हो। र यसको मेन जाने भनेको यो भित्रको बुस हुन्छ होइन। अब यसको खासै अब इन्सपेक्ट गर्नुपर्ने बेला भएको छैन, अरू केही इन्सपेक्ट गर्नुपर्ने नै थिएन होइन, अहिले आफूले देखिएको हुनाले। र अब यो मेन कुरो मैले यो पनि हजुरहरूले देखाएकै थिएँ उतापट्टि, यो टाइरड भयो होइन, टाइरड अनि एक्सल होइन, त्यसपछि आएर यो लोवर आर्म भयो, त्यो अप्पर आर्म भयो, यो अप्पर आर्म भयो, त्यसपछि यो अप्पर बल जोइन्ट भयो र यो जुन छ लोवर बल जोइन्ट होइन, लोवर बल जोइन्टमा जुन उतापट्टि ग्रिज गइरहेको थियो नि, यहाँ छैन केही पनि। र यतापट्टि हेऱ्यो भने यहाँ खासै केही देख्न सकिँदैन होइन, यतापट्टि भएको हामीले यहाँ देख्न सकेका छैनौँ। जस्तो अघि उता ग्रिज निस्केको थियो नि, तर यहाँ ग्रिज निस्केको छैन नि त, यहाँ ग्रिज निस्केको छैन। अब यो आरम मेन यो आरममै कनेक्ट भएको हुन्छ यो यसरी यो ढिक्का भने यो चाहिँ बल जोइन्ट चाहिँ यहाँबाट निकालेर फेर्न पनि सकिन्छ। अब यो आउन चाहिँ यो पुरै सिधै आरममै पनि आउन सक्ला होइन, तर जहाँसम्म मेरो रिसर्चले जे भन्छ त्यो भनेको चाहिँ यो बल जोइन्ट मात्रै चेन्ज गर्न मिल्छ र अझै बल जोइन्ट ठिक छ भने रबर मात्र पनि चेन्ज गर्न मिल्छ होइन, किनभने यो मैले आफूले रिसर्च गरेको छु। र उतापट्टि जुन भइरहेको छ, उतापट्टि जुन भयो नि मेरो, त्यो चाहिँ यो जुन यहाँ भित्रबाट ग्रिज आइरहेको छ क्या, अब यो फुटेको छैन, यो जस्तै यो नर्मल यो जस्तो छ, उता पनि त्यस्तै छ, तर यो भित्रबाट चाहिँ यस्तो भित्रबाट चाहिँ ग्रिज निस्किरहेको छ। ग्रिज निस्किनु भनेको यो रबर सायद फुटेको हुनसक्छ होइन, रबर फुटेको कारणले गर्दाखेरि नै भएको हो। र अरू अन्डर बडी अब यो जुन गार्ड छ यो त होइन ठोकिने ओर्ने भनेको अफरोडिङमा हिँड्दाखेरि भइ नै रहन्छ होइन। अरू त्यस्तो खासै मैले देखेको छुइनँ। यहाँ अलि अप्ठ्यारो छ क्या यहाँ बस्नलाई चाहिँ, अलि अप्ठ्यारै छ। र धुलोमा फेरि यसरी किन चाहिँ जानुभएको, केही राखेर जानुभएको भए हुन्थ्यो भन्नु होला। अब नुहाउनु पर्ने छ कि मलाई नुहाउनु पर्ने छ, अनि यो कपडा पनि धुनुपर्ने बेला भएको हुनाले गर्दाखेरि चाहिँ मैले धुलोको वास्ता नगरेको हो। र म सायद त्यस्तो नभएको खण्डमा भए तापनि म चाहिँ नि मैले गर्ने यसरी नै हो, म यसरी नै भित्र छिरेर चेक गर्छु, किनभने त्यसैले म प्यारी भन्ने गर्छु, माया गर्छु धेरै नै होइन। बिस्ट भए तापनि मेरी प्यारी हो, म माया गर्छु, त्यो हुनाले गर्दाखेरि मैले प्यारी भनेर बोलाउने गर्छु मेरो हाइलक्सलाई। र भनिहालेँ नि, म यसरी नै चेक गर्ने क्रममा चाहिँ मैले त्यो देखेको हुनाले हजुरहरूलाई पनि देखाउँ भन्ने मैले इच्छा जागेर मैले त्यो भिडियो हजुरहरू समक्ष यो भिडियो लिएर आउने प्रयास गरेको छु भने अब जस्तै भनिहालेँ नि, चेक त म गर्छु नै पक्कै पनि होइन, चेक म गर्छु नै पक्कै पनि। कसरी चेक गर्छु त भन्दाखेरि चलाएर, जस्तै अब नेक्स्ट भिडियोमा हजुरहरूले देख्न पाउनुहुन्छ मेरो ट्रिप हुनेवाला छ चाँडै नै। र म फेरि भित्र आइसकेको छु र यहाँ जुन यो पुरै ड्राइभिङ साफ्ट है, यो डिफ्रेन्सियल उता छ, यहाँ ट्याङ्की छ है, यो जुन फोर व्हिलको यो जुन अब इलेक्ट्रिक पार्ट भयो, फोर व्हिल लाग्ने यहाँबाट लाग्छ। फर्स्टमा रियर व्हिल मा पावर जान्छ, त्यसपछि फोर व्हिल यहाँबाट कनेक्ट भइसकेपछि अनि फोर व्हिल यहाँबाट लागेर यसले ड्राइभिङ यो साफ्टले अनि यो पाङ्राहरूलाई पावर पुर्याउँछ भने अलि अँध्यारो भयो है, बत्ती बाल्छु ल म। र यहाँ देख्न सकिन्छ है, जुन भनौँ न यो उतापट्टि अघि हामीले हेरेर आयौँ, क्लियर थियो। यहाँ चाहिँ मेनली यो ग्रिज देख्न सकिन्छ नि, यो ग्रिज अब यसैबाट नै आएको हो। यो ग्रिज टन्नै निस्किएको छ नि त, यो ग्रिज निस्केको यसैबाट हो, यो भित्रैबाट निस्केको, यो जुन यो फुट्यो, यहाँ फुटेको छ, यहाँबाट निस्किरहेछ भनेपछि यो मोटा खर्च नै आउनेवाला छ। अब यो मेन कुरो मैले भनिहालेँ नि, अब आउने सर्भिसिङमा पर्सि सर्भिसिङ गर्न जानु नै छ। सर्भिसिङ गर्दाखेरि सर्भिसिङ पर्सनले, टेक्निसियनले के भन्नुहुन्छ होइन, यसलाई के सजेस्ट गर्नुहुन्छ, उहाँले के सुझाव दिनुहुन्छ, अनि त्यो अनुरूप हजुरहरूलाई फेरि अपडेट म दिने नै छु। तर मेरो अहिले मेन भएको समस्या चाहिँ यो हो। भनिहालेँ, मैले अघि नै भनिसकेँ, यो लोवर आर्म भयो, आर्मको यो चाहिँ नि बल जोइन्ट भयो, यसलाई बल जोइन्ट भन्छ। र यो बल जोइन्ट त अब गएको नगएको भन्ने कुरा, अब यो रबर जाने बित्तिकै बल जोइन्ट नै गयो भन्दा नि केही फरक पर्दैन। तर अब मैले सोद्धाखेरि, कतिपय ठाउँमा सोद्धाखेरि र रिसर्च गर्दाखेरि यो रबर मात्र पनि फेर्न मिल्छ बल जोइन्ट ठिक छ भने भन्ने कुरो नै आइरहेछ। अब यो इन्सपेक्ट गरेरै यसलाई चाहिँ गर्न सकिन्छ भने मेन यो चाहिँ नि गएको अवस्था यहाँ देख्न सकिन्छ, यस्तो चाहिँ रहन्छ। र भनिहालेँ फेरि म भित्र आएँ। अब फाइनल मैले हजुरहरूलाई उताबाट अगाडिबाट देखाएको थिएँ भने अहिले यहाँ पछाडिबाट देखाइरहेको छु। मेन बल जोइन्टको यो ग्रिज चाहिँ नै गएको छ र मोटा खर्च हुनेवाला छ चाँडै नै। गाडीलाई ल्याएर फेरि ठाउँमा अगाडि सारिसकेको छ। जति इन्सपेक्ट गर्नुपर्ने हजुरलाई देखाउनु पर्ने देखाइसकेको छु। र भनिहालेँ नि, जुन मैले हजुरलाई देखाउन खोजेको कुरो मेन पोइन्ट, मेन भनेको जुन यो राइट साइड भयो, त्यो लेफ्ट साइड भयो होइन, सबै कुराहरू इन्सपेक्ट म जहिले पनि त्यही भएर भनिहालेँ नि, एउटा ट्रिप गरेर आउँदाखेरि र कहिलेकाहीँ फुर्सदको समयमा आफू घरमा बसेको बेलामा चाहिँ म हेरिरहेको हुन्छु, चेक गरिरहेको हुन्छु, काहीँ केही समस्या आएको छ कि, काहीँ केही इरर आएको छ कि होइन भनेर। जस्तै हामी प्रोग्रामिङ गर्दाखेरि एउटा सानो इररले गर्दाखेरि चाहिँ घन्टौँ के कहिलेकाहीँ त दिनौँ पनि टाइम वेस्ट हुन्छ होइन, टाइम एउटा सानो कमाले गर्दाखेरि, एउटा सानो इस्युले गर्दाखेरि। त्यस्तै नै अब म चाहिँ त्यो चेक गर्ने बानी परिरहेको हुनाले गर्दाखेरि म चाहिँ चेक गरिरहन्छु कि कहाँ के छ, कहाँ के भइरहेछ, कस्तो कन्डिसनमा छ, कस्तो अवस्था छ भनेर। अब म मेकानिक त होइन होइन, तर पनि यस्तो भएको छ भने चाहिँ त्यो मेकानिकल पर्सनलाई, टेक्निकल पर्सनलाई सोध्न सकिन्छ, बुझ्न सकिन्छ, देखाउन सकिन्छ नि त होइन, आफूलाई लागेको कुराहरू। किनभने म अलिकति गाडीसँग चाहिँ नै एकदमै माया गर्ने र गाडीको त्यो रिलेटेड भएको हुनाले गर्दाखेरि चाहिँ मलाई त्यो चेक गरिरहन मन लाग्छ। र त्यसै सन्दर्भमा मैले हिजो चेक गरेको थिएँ र जुन लेफ्ट साइडको अघि मैले देखाइहालेँ लोवर आर्म को चाहिँ नै बल जोइन्ट लिक भएको छ, त्यो अब रबड फुटेर ग्रिज निस्केको छ होइन। त्यो के कारणले भएको भन्दाखेरि हजुरले भन्नु होला यो रारा अपर मुस्ताङ मनाङ धेरै गइरहन्छ त्यसले गर्दाखेरि गयो भन्नु होला, तर त्यो जहाँसम्म मलाई लाग्छ त्यो होइन। किनभने मैले लास्ट टाइम चेक गर्दाखेरि सम्ममा पनि थिएन अपर मुस्ताङबाट आउँदाखेरि, तर राराबाट आउँदाखेरि मैले चाहिँ अब थकेँ, त्यसपछि घर आइयो, यहाँ आइयो, यहाँ आएर अब हजुरले भन्नु होला खोलामा हालेको छ भनेर, खोलामा हालेर त्यो जाने कुरो होइन। मेन त्यो भएको कहिले कसरी भन्दाखेरिको खण्डमा चाहिँ जुन बुटोलबाट हामी यता आउने क्रममा बुटोलबाट रारा ट्रिपको लास्ट डे थियो र बुटोलबाट घर भनौँ न नारायणघाटतर्फ आउने क्रममा चाहिँ जुन टायर पङ्चर भएको थियो नि, पङ्चर हुनाले टायर अब त्यो पङ्चरै भएको हो। किन त भन्दाखेरि त्यसमा एउटा सिख के छ भने हजुरलाई एउटा कुरा पनि म सेयर गर्न चाहन्छु। जस्तै टायरमा चाहिँ नि यदि कुनै नटहरू किलाहरू छिरेको छ भने त्यसलाई चाँडै नै निकालेर बरु टायर पङ्चर टालिहाल्नु नै बेस्ट हुन्छ। किनभने अब अहिले गर्मीको समयमा त झन् हामी रोडमा हाइवेमा कुद्छौँ, कुद्दाखेरि चाहिँ तापक्रमले गर्दाखेरि टायर न हो होइन, रबड न हो, रबड चाहिँ नि के हुन्छ, तातो भएपछि रबड के हुन्छ, रबड त पग्लिन्छ अर्थात् चाहिँ नि रबडको त्यो अनुसारको चाहिँ त्यसको क्यापेसिटी कम हुन्छ नि त। त्यस्तो खण्डमा चाहिँ तापक्रमले गर्दाखेरि चाहिँ त्यो आफै त्यो नट निस्किन्छ क्या। निस्किँदाखेरि चाहिँ मैले जसरी दुःख पाएर मेरो चाहिँ नोक्सान भयो त्यस्तै नोक्सान हजुरहरू पनि हुनसक्छ। मेरो भएको कारण त्यसैबाट हो। एउटा नट थियो, त्यसमा नट अलरेडी छिरिरहेको थियो, तर लेभलमा छ ठिकै छ नि भनेर चलिरहेको छ भनेर छोडिराखेको थियो नि, त्यसलाई छोडिराखेको थियो। र त्यो आउने क्रममा चाहिँ 80-90 स्पिडमा चाहिँ नि नट निस्क्यो र टायर चाहिँ पुरै हावा गयो। टायर पुरै हावा गइसकेपछि त रिममा मात्रै र टायरमा मात्रै हुँदाखेरि के हुन्छ, प्रेस बेसी पर्छ नि त। जस्तै टाइरडको काम के होइन, अनि त्यसपछि आएर चाहिँ नि बल जोइन्टको काम के भन्ने कुरो हजुरहरूले सर्च गर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। बेसी प्रेस भनेको बडीको होल प्रेस भनेकै बल जोइन्टमा परिरहेको हुन्छ कि बल जोइन्टमा नै त्यो परिरहेको हुन्छ। र अहिले अब जस्तै बल जोइन्ट गयो भने हामी बम्पिङतिर टर्निङतिर, टर्निङ गर्दाखेरि चाहिँ एउटा जहाँ काट्न खोजेको त्यहाँ त्यो अनुसारले काटिँदैन। त्यो त्यति समस्याहरू, धेरै समस्याहरू छन्, त्यो हजुरहरूले रिसर्च गर्न सक्नुहुन्छ। र मेरो त्यतिखेर त्यो गएको कारण चाहिँ के त भन्दाखेरि 80-90 स्पिड थियो, अनि टायर लगभग 100 मिटर भनौँ न हावा पुरै टायरको हावा गएर 100 मिटर लगभग 100-150 मिटर जति चाहिँ नि गाडी पुरै चाहिँ त्यो गरेर चाहिँ नि अगाडिसम्म गयो। त्यो गएको कारणले गर्दाखेरि के भयो, प्रेस बेसी पऱ्यो टायर। मेन कुरो टायरले गर्दाखेरि त्यसलाई स्टेबल पार्ने हो, टायरमा भइसकेपछि बेसी प्रेस केमा पऱ्यो त, त्यो बल जोइन्टमा पऱ्यो कि। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रेस परेको कारणले गर्दाखेरि बल जोइन्टको रबर फुटेर ग्रिज गएको हो होइन। यो कारण चाहिँ नि त्यही कारणले गर्दाखेरि हो, किनभने राइट साइडमा मेरो टायर चाहिँ नि ब्लास्ट भएको थियो भनेर मैले भिडियो पनि हालेको छु, हजुरले हेर्नुभएको छ भने त्यो भिडियो पनि गएर हेर्नु होला। त्यो समयमा चाहिँ नि त्यो स्पिडको कारणले गर्दाखेरि अनि त्यसपछि बेसी प्रेस टायर, अब मेन बेसी लोड पर्नुपर्ने, बेसी त्यो हुनुपर्ने टायरमा हो। अब टायरको हावा सबै गइसकेपछि त लोड केमा पऱ्यो त भन्दाखेरि टायर त्यो बल जोइन्टमा पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो रबर फुट्न गएको छ। र त्यो कुरो मैले भने नि, मैले अहिले चेक गर्दाखेरि, हिजो चेक गर्दाखेरि मैले देखाएको थिएँ र के सेयर गर्नु यो जस्तो लागेको थियो, तर हजुरहरूसँग यो कुरा नि सेयर गरौँ न र हजुरहरूबाट चाहिँ नि के गर्दा हुन्छ, के गर्दा कसो होला भन्ने कुरा हजुरहरूबाट पनि मैले ज्ञान प्राप्त गर्न सक्छु भन्ने ध्येयको साथ, यो उद्देश्यको साथ चाहिँ मैले यो भिडियो हजुरहरूसमक्ष लिएर आएको छु। र आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला भन्ने। राम्रो लागेछ भने लाइक गर्नु नभन्नु पटक्कै नबिर्सिनु होला। नयाँ हुनुहुन्छ र यस्तै गाडीसँग रिलेटेड कुराहरू र भनौँ न ट्राभलसँग रिलेटेड कुराहरू र भर्खरै मैले चाहिँ नि भनिहालेँ, अघि पनि भने राराको मैले चाहिँ नि एउटा कम्बो प्याक जस्तो एउटा भिडियो हजुरसमक्ष लास्ट भिडियोमा लिएर आएको छु। हजुरले त्यो भिडियोलाई माया गरिदिनु होला। हजुरले हेर्नुभएको अलरेडी हेरिसकेको हुनाले गर्दाखेरि दोहोऱ्याएर हेर्न नचाहनु भएको हो। त्यो एकदमै हजुरहरूको माया एकदम सराहनीय छ र सेयर गरिदिनु होला। त्यस्तै एउटा चाहिँ एउटा कम भनौँ न काठमाडौँबाट रारासम्मको चाहिँ नि 30, 35-40 मिनटमा चाहिँ नि त्यो एउटा चाहिँ नि ट्राभलको चाहिँ नि कम्बो हेर्न चाहनुहुनेहरूमा सेयर गरिदिनु भयो भने उहाँहरूले भिडियो हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा गर्दै यो भिडियो राम्रो लागेको छ र यो भिडियोमा हजुरहरू पहिलो हुनुहुन्छ भने भनिहालेँ सब्सक्राइब गरेर जोडिनु होला र मेरो ट्रिप सम्बन्धी सम्पूर्ण भिडियोहरू गएर हेर्नु होला फुर्सदको समय मिलाएर भन्दै फेरि नेक्स्ट भिडियो एकदम दमदार र इन्फर्मेटिभ भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट फाइनली म बिदा हुन्छु। हस्।